गोलभेडा हो यो। ठुल्ठुलो।
भन्नु भएन, दाल छ, भात छ।
भयो मलाई।
हामीले बझाङेलाई जिस्काउने, उसले चाहिँ भिडियो बनाएर उत्पात गर्छ।
खाना त हाम्रो।
बझाङ।
अहिले पल्काउनु भयो भने फेरि आउला लिनलाई।
आउनु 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 आउनु।
पहिला खाएर हेरौँ, मिठो रहेछ भने।
ल, हाम्रो यहाँ के के पाइन्छ भन्नु त, हामी त्यही अनुसार आउँछौँ लिन।
यो छ, रायो छ, तोरी छ, फर्सी छ,
तोरी छ।
तोरीको साग पनि छ।
तोरी छ। अब आज भोलि भोलि पर्सि त्यसो हुन्छ।
अनि फर्सीको गोटो पनि छ।
बोटवालो फर्सी हुन्छ नि, अलिअलि लाग्ने, भर्खरै फुल भएको।
अँ।
अब सस्तो सस्तो मिलाएर दिनु, हामी यहीँबाट लैजान्छौँ नि त।
अब सस्तो त त्यसरी हो, समयमा आउँछ भइगयो। के किन्नु पर्ने त्यसै हुन्छ, मान्छे लाउनु पर्ने त्यसै हुन्छ।
यो चाहिँ के साग रहेछ हौ? के रे? म त नलाने।
के चाहिँ?
तितो छ कि?
तितो तितो मुखमा हाल्नु छ,
मुख नहाल्नु छ।
मुखमा बिगार्दाखेरि आपत।
यो चाहिँ यो फुलेको चाहिँ
हजुर,
फुलेको
किन तपाईँले नटिप्ने? तपाईँले नटिप्ने?
तितो छ नि, कसरी टिप्नु?
काँडा भए पो पोल्छ त, अनि तितो त मुखलाई पो हुन्छ त, हातलाई हुन्छ तितो। त्यो पनि लैजानु पर्यो एक मुठा। मलाई थोरै दियो, शिलालाई धेरै दियो।
तपाईँलाई 40को भन्नुभयो, अब चाहिँ मैले गरिदिएँ, उहाँको नाप्नु त दिन्न दिन्न भयो भयो, 30 दिनु,
यसको त म त 40 रुपियाँ त दिन्न है। महिलाले कुटी छोरी हिँड्नु नपरोस् फेरि।
30 दिनु, ठाउँमा नदिनु, सोच्नु
आफै जान्छु, टिप्छु, राम्रो राम्रो टिप्छु है। टिप्न पाइन्छ भने होइन, त्यो नराम्रो नलाने, म त अलि राम्रो राम्रो लाने।
गाडीमा आउनु पाएको छैन।
आउँछु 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 म।
लिनु, त्यस्तो नबुझ्नु नलिनु। मेरो साग एकै एकै हो। भयो भयो। अब
यस्तो के यस्तो कुखुरालाई भन्छु त झन्।
त्यस्तो
ऊ त्यहाँ उखालेर फ्यालेको थियो बाजेले अघि नै।
ए मुन्टा मुन्टा भन्नुभयो।
मुन्टा नि ल्याउनु नि एक छाक। यो नि कुखुराले खान्छ कि, घर लग्यो भने के को मन फालिदिएकोलाई नि।
खान्छ नि।
ए यो बुढोको काम छैन है, फेरि मोबाइल तेर्साको छ तेर्साको छ।
बाख्रा आयो।
बाजे
घाम त लागेको छैन अनि बाजेलाई गर्मी भयो क्या।
बाजे यस्तो आत्तिने रहेछन्। हामीले 50 रुपियाँको साग किन्दाखेरि बाजे आत्तिएर ऊ लुगै खोलेर फालिसक्यो, ज्याकेट खोलेर। आएको बेलामा लैजान्छु कि,
उहाँहरू त हिँडिरहनु हुन्छ नि त।
राखेर खाइन्छ पनि होइन। सिकारु अरे, उता उता सिकारु।
सिकारु हो क्या सिकार। अँ।
बाजेको घरमा अरू कोही छैनन्?
कोही छैन हजुर।
ओ यस्तो पात टिप्ने नि न, यस्तो पात।
श्रीमती बिरामी छ, हस्पिटल क्यान्सरको बिरामी।
के भयो अरे? जसलाई पनि क्यान्सर भन्छ अहिले, के भएकोलाई?
त्यही भने है।
यो के भयो? हातको कम्मरको
ए अनि कुन हस्पिटलमा?
भक्तपुर क्यान्सर हस्पिटलमा
ए
ए
के रे?
कति भयो नि राखेको?
भक्तपुर क्यान्सर हस्पिटलमा अरे।
एक वर्ष
ए।
हँ,
एक वर्ष भयो।
लौ विषादी प्रयोग गर्नुभयो के हो? यस्तो विषादी प्रयोग गर्यो भने
विषादी हाल्नुहुन्छ तरकारीमा?
होइन होइन,
मान्छेलाई लाग्छ अरे के। यस्तो तरकारीमा विषादी युज गर्यो भने त्यो
होइन, केही छैन।
हाम्रो कुसुमको जेठानीलाई पनि क्यान्सर भएर अस्ति दिल्ली हस्पिटलमा क्यान्सर हस्पिटलबाट नेपालले लग्यो, हस्पिटलले पठाइदियो।
कीटनाशकहरू मार्ने हुन्छ नि, हो त्यस्तो युज गऱ्यो भने क्यान्सर हुन्छ अरे के। त्यस्तो त युज गर्नु भएको छैन तरकारीमा कहिलेकाहीँ?
हामी त गाउँबाट आएका मान्छे हौँ, भर्खर एक साल भयो।
हो।
ए हो र?
हजुर, गाउँबाट आएका हौँ।
ए भने
तपाईँको नि अपरेसन गरे हो क्या हो यहाँ?
मेरो यो मुटुको अपरेसन गरे
हेत्ते दुखी पो हुनुहुँदो रहेछ।
भयो।
47-57 सालमा अपरेसन भयो मेरो।
ए
नेपालको सबभन्दा मुटुको फर्स्ट बिरामी शहीद गङ्गालाल त म हुँ।
अँ, गङ्गालाल
ए
कति सालमा? 57मा।
57मा।
दुइटै बुढाबुढी पिँदामा पो रहेछ, पीडित।
57, 57, 59, 60 भनेपछि
23 वर्ष भयो।
23 वर्ष भएछ।
हाम्रो छोरी हो।
यो यहाँ कति पात छ यो गनेर भए पनि 40 केजी दियो।
कसरी कति हिसाब गर्नु त, गर्नु त, गिन्नुहोस् कसरी हुन्छ।
यो पात दुईटा तिनवटा चारवटा पाँचवटा 20वटा छ होला। ल
20वटा त छैन।
उहाँले उ गर्नुभयो।
एउटाको 1 रुपियाँ,
एउटाको कहाँ 2 रुपियाँ पऱ्यो नि।
2 रुपियाँ।
अँ
ए ठुल्ठुला छ नि त होइन बाजे?
ल त 5 पातको हो।
ठुला ठुला छ।
बहिनीहरू आए ल, अब फेरि टिप्छौँ।
खै अर्को मुठा टिपेको यस्तो ढिलो गरेर कहाँ हुन्छ, हामीलाई भोक लाग्दैन
अँ,
अहिलेसम्म नखाएको।
होइन? भात त खाए पनि अनि फेरि भोक लाग्दैन भने
ओहो, बच्चाले पनि खाँदैन,
खाना त खानु पऱ्यो नि, अनि हिसाब गरौँला नि के भयो र।
बच्चाले खाँदैन।
कि चिया बसालेर आउनु भित्र र साग टिप्नु?
छ चिया छ, दुध छ,
अँ
दुध चिया बनाउनु।
बनाएर खानु नि, बनाएर सब ठिक्क छ।
हो,